बुद्धिप्रसाद शर्मा, सामाजिक शिक्षक, नेपाल सरकार। हालै माध्यमिक तह शिक्षक खुल्ला प्रतियोगिताको प्रथम पत्रको परीक्षा सकिएको छ। दोस्रो चरणको परीक्षा जेठको मसान्तमा हुँदैछ। धेरै शिक्षक साथीहरू विषयगत अध्ययनमा व्यस्त हुनुहुन्छ। त्यसलाई थप टेवा पुर्याउनको लागि मैले माध्यमिक तह सामाजिक अध्ययन कक्षा 9 र 10 को पाठ्यक्रमलाई सुल्झाउन बुझाउनका लागि यो पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तु अगाडि लैजाने प्रयास गरेको छु। र मैले प्रथम पत्र निमावि प्राविका लागि पनि धेरै म्याटरहरू तयार गरेको छु। विषयगत म्याटर, वस्तुगत म्याटरहरू तपाईँले आवश्यक पर्छ भने इमेल गर्नुहोस्, मेसेज गर्नुहोस्, मेसेन्जरमा अथवा कमेन्ट गर्नुहोस्। कमेन्ट गरेको आधारमा ती म्याटरहरू सहुलियतपूर्ण रूपमा पनि उपलब्ध गराइन्छ। व्यक्तिको जागरुकता हेर्दाखेरि फ्रीमा पनि उपलब्ध गराइन्छ। त्यसमा विचार गरिनेछ। ती म्याटरहरू तपाईँलाई म एकपटक सरसर्ती देखाउँछु। अब मैले शिक्षक टिएससी फोल्डर बनाएको छु, वस्तुगतभरि यतातिर छ है। तपाईँको हरेक टपिक्सहरू जुन तपाईँलाई आवश्यक पर्छ सबै छ। यसभित्र कुनै पनि टपिक्सभित्र फेरि तपाईँको बहुतै प्रश्नहरू राखिएका छन्, मिलाएर राखिएको छ। तपाईँको डिभाइसले खोल्दैन, म खोल्ने बनाइदिन्छु, किनकि विषयवस्तुहरूमा समस्या केही पनि छैन है। यसरी हाइलाइट नगरेको अथवा कलर फरक नपारेका पनि म्याटरहरू छन्। यी कुराहरू तपाईँलाई मैले देखाएको मात्र हो। आवश्यक भएमा, किनकि ज्ञान बाँडे बढ्छ, पैसा बाँडे घट्छ। पैसा बाँड्न सकिँदैन, ज्ञान चाहिँ मैले बाँडिरहनेछु। तसर्थ यसमा चाहिँ तपाईँले अब कसलाई आवश्यक पर्छ कसलाई आवश्यक पर्दैन, होइन, आवश्यक नपर्नेलाई मैले पठाउनु त भएन है। तसर्थ तपाईँले मार्कका आधारमा यो निर्धारण हुनेछ। यतिखेर मैले वस्तुगत प्रश्नहरूको सिलसिला सकिएको छ। अब सब्जेक्टिभतर्फ हामी हिँडिएका छौँ। वस्तुगत मैले पूर्ण बनाइसकेको छु। दोस्रो पत्र मैले सुरुवात मात्र गरेको छु। केही साइटहरूबाट म्याटरहरू तानेको छु। कक्षा 10 को पाठ्यपुस्तक छ यहाँ है। कक्षा 10 को पाठ्यपुस्तक भनेपछि अब तपाईँले देखिरहेकै पाठ्यपुस्तक हो है। के के किताबमा छ, किताबमा भएका पाठहरूका कुराहरू छ है। अनि त्यसै गरी मैले अहिले चाहेको भनेको माध्यमिक शिक्षा पाठ्यक्रम २०७८ सामाजिकमा के के कुराहरू छन् त, माध्यमिक तहमा सामाजिक शिक्षण गर्ने शिक्षकले के के गर्नुपर्छ त, के के विषयवस्तु सिकाइ उपलब्धिहरू छन्, क्षेत्रक्रमहरू के के छन्, माध्यमिक शिक्षा पाठ्यक्रम सामाजिकको आधार के के हो, अनि पाठ्यघण्टा, कार्यघण्टा, सक्षमता आदिका बारेमा मैले कुरा गर्न चाहेको छु। यो भिडियोलाई अन्त्यसम्म तपाईँले सुनेर साथ दिनुहोला र मैले यसलाई स्क्रिन अफ गर्नुपर्ने हुन्छ अर्को भिडियोका लागि। यतिखेर माध्यमिक शिक्षा पाठ्यक्रम 2078 तपाईँले देखिसक्नु भएको छ स्क्रिनमा। कक्षा 9 र 10 भनेको छ। हामीलाई शिक्षकलाई आफू खुसी त बोल्दैनौँ नि, म्याटर पाठ्यक्रममा बेसमेन्ट भएर बोल्ने हो। लाई पनि निगरानी गरिएको छ र अनिवार्य विषयहरूमा मैले चाहिँ सामाजिक विषयलाई मात्र प्रस्तुत गर्नेछु। सामाजिक विषय अलिकति यहाँ के छ भने जहिले पनि पाठ्यक्रम भनेको के हो, विद्यालय तहको शिक्षालाई बढी उद्देश्यमूलक, व्यवहारिक, समसामयिक एवं सान्दर्भिक बनाउने अभिप्रायले पाठ्यक्रम परिमार्जनको कार्य निरन्तर भइरहेको छ। यसै सन्दर्भमा शिक्षक, विद्यार्थी, अभिभावक तथा विज्ञहरूबाट प्राप्त राय सुझाव, ज्ञान विज्ञान तथा प्रविधिमा भएको विकास तथा परिवर्तन, स्थानीय आवश्यकता तथा विश्वव्यापी सन्दर्भ बीच सन्तुलनको आवश्यकतालाई समेत दृष्टिगत गरी विद्यालय शिक्षा कक्षा 9 र 10 का लागि विक्रम सम्वत 2071 मा विकास गरी लागू गरिएको पाठ्यक्रममा समसामयिक परिमार्जन गर्नु आवश्यक देखिएकाले माध्यमिक शिक्षा अन्तर्गत कक्षा 9 र 10 को 2078 को यो पाठ्यक्रम विकास गरिएको हो। विश्वमा भएका नवीनतम शैक्षिक परिवर्तन एवं नेपालको वर्तमान सन्दर्भ र स्थानीय आवश्यकतालाई दृष्टिगत गरी बाल बालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने, सामाजिक न्याय प्रवर्धन गर्ने र राष्ट्र निर्माणका लागि सक्षम तथा प्रतिस्पर्धी नागरिक तयार गर्ने लक्ष्यसहित राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्दिष्ट गरेका सिद्धान्त तथा विद्यालय शिक्षाको मार्गचित्रमा आधारित भई माध्यमिक शिक्षा कक्षा 9 र 10 को पाठ्यक्रम विकास गरिएको हो। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय आदर्शको सम्मान गर्ने, समाज स्वीकार्य आचरणहरू र कार्य संस्कृतिको अवलम्बन गर्ने, सहिष्णु भाव राख्ने, सृजनशील, कल्पनाशील, उद्यमशील एवं उच्च सोच र आदर्शमा आधारित व्यवहार गर्ने, समसामयिक चुनौतीहरूको सफल व्यवस्थापन गर्ने लगायतका विशेषतायुक्त स्वावलम्बी, देशभक्त, परिवर्तनमुखी, चिन्तनशील नागरिक तयार गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय अभ्यास र नेपालको अनुभव सिकाई सहजीकरणको अभ्यास, शिक्षकको उपलब्धता र पेसागत विकास लगायतका सन्दर्भको विश्लेषण गरी माध्यमिक शिक्षा कक्षा 9 र 10 मा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक अध्ययन विषयको पाठ्यक्रमहरू तयार गरिएको छ। शिक्षक, विशेषज्ञ र विज्ञहरूको सहभागितामा सञ्चालन गरिएका विभिन्न कार्यशालाका माध्यमबाट विकास गरिएको मस्यौदामा विभिन्न विषय समितिबाट प्राप्त सुझावहरूलाई समेत आधार मानी परीक्षण समेतका आधारमा यो पाठ्यक्रम तयार गरिएको हो। यसमा पाठ्यक्रम परिमार्जनको सन्दर्भ, औचित्य, पाठ्यक्रम विकास तथा परिमार्जन प्रक्रिया, शिक्षाका राष्ट्रिय उद्देश्य, विद्यालयको शिक्षाको तहगत संरचना, विद्यालय शिक्षाको पाठ्यक्रम संरचना लगायतका पक्ष समावेश गरिएको छ। मैले अब सामाजिक अध्ययन मात्र हेर्छु। यो 212 पेजबाट हाम्रो सामाजिक आउँछ है। 212 पेजबाट 212 पेजमा म गएँ। अब यहाँ सामाजिक अध्ययन आयो। त्योभन्दा अगाडि अरू विषयका छन्, मैले हेर्ने सामाजिक अध्ययन मात्र हो। नजाने गाउँको बाटै नसोध्नु है। अब कक्षा 9 र 10 मा हप्ताभरिमा 4 दिन सामाजिक विषय पढाइ हुनुपर्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, अब बिहिबार पनि राखिएको छ हाम्रो, किनकि किताब ठुलो छ, 5 गराइएको छ, 4 पाठ्य घन्टा, वार्षिक कार्य घन्टा 128 भनेको छ। यहाँ अब 205 दिन विद्यालयमा कक्षा सञ्चालन हुन्छ, 220 दिन विद्यालय खुल्छ, 190 दिन न्यूनतम विद्यालय खोल्नुपर्छ अनि 128 दिन सामाजिक अध्ययन किताब पढाइ हुनै पर्छ। यो भनिएको हो है, यो कुरो सामान्य भाषामा भन्दा। र सामाजिक अध्ययनको परिचयमा लेखिएको छ, सामाजिक अध्ययन विषय अन्तर्गत विभिन्न सामाजिक विज्ञानका विषयवस्तु समावेश गरी बदलिदो विश्व परिवेश, राष्ट्रिय सन्दर्भ, समसामयिक विषयवस्तु र स्थानीय आवश्यकतालाई समेत सम्बोधन गर्ने गरी यो पाठ्यक्रम तयार पारिएको छ। यस विषयको अध्ययनबाट असल नागरिक भई सफल जीवनयापन गर्न विद्यार्थीलाई मद्दत पुग्नेछ। यसका साथै यस विषय मार्फत असल आचरणको निर्माण, अनुशासन, जिम्मेवारी, सहयोग, सहकार्य, शान्ति, प्रेम, समानुभूति, विश्वास, भाइचारा र विश्व बन्धुत्व जस्ता मानवीय मूल्यलाई व्यावहारिक रूपमा विकास गराउने उद्देश्य राखेको छ। विविधताको सम्मान, सामाजिक न्यायको आत्मसात एवं समावेशिताको मूल्य विकास गराउने लक्ष्य पनि यस पाठ्यक्रमले राखेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले मार्गदर्शन गरे अनुरूप सामाजिक अध्ययन विषयको पाठ्यक्रम तयार गरिएको छ। यस पाठ्यक्रममा समावेश गरिएका मुख्य विषयवस्तुमा हामी र हाम्रो समाज, विकासका पूर्वाधार, हाम्रा सामाजिक मूल्य मान्यता, सामाजिक समस्या तथा समाधान, नागरिक चेतना, हाम्रो पृथ्वी, हाम्रो विगत, हाम्रो आर्थिक क्रियाकलाप, अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग एवं जनसङ्ख्याको परिचय र व्यवस्थापन रहेका छन्। यस पाठ्यक्रमबाट विद्यार्थीमा सामुदायिक भावना विकसित हुन सकोस्, विद्यार्थीले आफ्नो मुलुकको वास्तविक विकासका अवधारणा बुझ्न सकुन्, आफ्ना सामाजिक मूल्य मान्यतासँग परिचित भई एक लगनशील, कर्तव्यनिष्ठ, इमान्दार र असल नागरिक बनुन् भन्ने उद्देश्य राखिएको छ। नेपाल र विश्वको भौगोलिक अवस्थिति तथा विगतका ऐतिहासिक घटनाक्रमबाट पाठ सिकी वर्तमान अवस्थामा आफूलाई परिवर्तन गर्न सकुन् र जनसङ्ख्या व्यवस्थापनका व्यावहारिक सिप प्राप्त होस् भन्ने उद्देश्यका साथ यस पाठ्यक्रमले राखेको छ। त्यसै गरी आर्थिक क्रियाकलापसँग परिचित भई श्रमप्रति लगनशील हुन सकुन्, अन्तर्राष्ट्रिय समझदारी बढाउन यसका विषयवस्तुबाट मद्दत लिन सकुन् र विश्व परिस्थितिका नयाँ परिवर्तनहरूको जानकारी राख्दै स्वतन्त्र, समानता र विश्व बन्धुत्वको भावना अनुरूप आफूलाई समायोजन गर्न सकुन् भन्ने उद्देश्य यस पाठ्यक्रमले राखेको छ। यसका विषयवस्तुलाई, विषय क्षेत्रहरूलाई आधारभूत तहदेखि माध्यमिक तहसम्म क्रमबद्ध गर्ने प्रयास गरिएको छ। यस पाठ्यक्रममा कक्षा 9 र 10 का तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि, विषयवस्तुको विस्तृतीकरण सहित विषयवस्तुको क्षेत्र अनुसार सिकाइ सहजीकरण, क्रियाकलाप तथा विद्यार्थी मूल्याङ्कनका लागि गर्न सकिने नमुना, क्रियाकलाप, सम्भावित प्रयोगात्मक तथा परियोजना कार्य, सिकाइ सहजीकरण विधि तथा प्रक्रियाका लागि मार्गदर्शन तथा मूल्याङ्कन विधि प्रक्रिया तथा साधनहरूको सङ्केत गरिएको छ। यस विषयका लागि कक्षा 9 र 10 सम्म प्रत्येक कक्षामा साप्ताहिक 4 पाठ्यघण्टा र वार्षिक 128 कार्यघण्टा समय निर्धारण गरिएको छ। यस विषयमा विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कनका लागि 75% भार आवधिक मूल्याङ्कन र 25% भार आन्तरिक मूल्याङ्कनका लागि निर्धारण गरिएको छ। अब कक्षा 9 र 10 पास गरिसकेपछि 14वटा उपलब्धि हुनै पर्छ। कतिवटा उपलब्धि? 14वटा उपलब्धि हुनै पर्छ। कक्षा 9 र 10 को सामाजिक अध्ययन विषयको अध्ययन पुरा गरेपछि विद्यार्थीहरू निम्नलिखित सक्षमताहरू हासिल हुनेछन् भनेको छ। हाम्रो समाज सम्बद्ध पक्षको पहिचान, सम्मान संरक्षण र प्रवर्धन, विकासका पूर्वाधारको अवस्था पहिचान, महत्त्व बोध र प्रस्तुति, स्थानीय विकासका गतिविधिहरूमा सक्रिय सहभागिता, हाम्रा सामाजिक मूल्य मान्यताहरूको बोध, सम्मान र सम्वर्धन, राष्ट्रको सम्मान, राष्ट्रियताको प्रवर्धन, राष्ट्रिय सम्पदाहरूप्रति गौरव बोध र संरक्षण, अनि नागरिक अधिकार कर्तव्यको बोध र प्रयोग, सामाजिक समस्या पहिचान एवं सामाजिक समस्या पहिचान, कारण एवं समाधानका उपायहरूको खोजी र अवलम्बन, ऐतिहासिक तथ्यहरूको पहिचान, खोज, प्रस्तुति, आर्थिक क्रियाकलापहरूको पहिचान, सम्भावनाको खोज र प्रयोग, नेपाल र विश्वको भौगोलिक अवस्था र तिनीहरूको तथ्यहरूको पहिचान एवं नक्सा कार्य, विपदका कारण र असरको पहिचान एवं व्यवस्थापनका उपायहरूको अवलम्बन, सूचना सञ्चार तथा प्रविधिमा आधारित सिकाइको प्रयोग रहेको छ। र 13मा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगका आयामहरूको पहिचान र योगदानको विश्लेषण, जनसङ्ख्या व्यवस्थापनका पक्षहरू पहिचान र विश्लेषण पनि यसमा सक्षमतामा राखिएको छ। अब सक्षमता राख्यो सिकाइ उपलब्धि। अब यी सक्षमता हासिल गर्नका लागि पाठहरू पनि राखेको छ छुट्टा छुट्टै है। अब पाठहरू हामी र हाम्रो समाज भनेको एकाइ हो। यसभित्र कक्षा 9मा 2वटा पाठ छ, कक्षा 3मा कक्षा 10मा चाहिँ 3वटा पाठ छ। समाज भन्ने पाठ छ, समाजका प्रकार भन्ने पाठ छ कक्षा 9मा। कक्षा 10मा सामाजिकरण अनि त्यसपछि विविधता, हाम्रा सामाजिक विविधता र पहिचान भन्ने पाठ छ, हाम्रा राष्ट्रिय गौरव भन्ने पाठ छ, हामी र हाम्रो समाज भन्ने पाठभित्र। अनि समाज विकासको अवधारणा र चरणहरूको उल्लेख गर्न सिक्नु पर्यो। यी कुराहरू रहेको छ। विकास र विकासका पूर्वाधार भन्ने एकाइमा 4वटा कक्षा 9मा अनि 4वटा कक्षा 10मा रहेको छ। यसमा सामाजिक विकासको अवधारणा, पूर्व शर्त पहिचान कार्य, विकासका पूर्वाधारहरू परिचय, त्यसै गरी परम्परागत ज्ञान प्रविधिको महत्त्व, स्थानीय तहमा विकास प्रस्ताव तर्जुमा, अनि त्यस्तै मानव विकास सूचकाङ्क HDI है, त्यसपछि दिगो विकास, त्यसपछि प्रादेशिक अवधारणा, सङ्घीय र प्रादेशिक अवधारणा, नेपालका राष्ट्रिय गौरव विकासका आयोजनाहरू जस्तो बबई शिक्षा, बबई आयोजना, शिक्षा शिक्षा आयोजना हरेक गरी छन् नि, यीहरूको बारेमा। हाम्रो परम्परा एवं सामाजिक मूल्य मान्यतामा चाहिँ कतिवटा पाठ छ भने 1 2 3 4 5, यता पनि 5, यता 5, यता 6, यता 5, यता 6 है। हाम्रो परम्परा एवं सामाजिक मूल्य मान्यतामा कक्षा 9मा 5वटा पाठ, कक्षा 10मा 6वटा पाठ रहेका छन्। यसमा चाहिँ हाम्रा परम्परा एवं सामाजिक मूल्य मान्यताको पहिचान, त्यसले समाजमा पारेको सकारात्मक प्रभावको खोजी गर्ने, धार्मिक सहिष्णुता, धर्मनिरपेक्षताको महत्त्व बताउन, व्यावहारिक अभ्यास गर्न, जस्तो नेपाल धर्म निरपेक्ष भएको छ नि, हिन्दू राष्ट्र होइन। अनि धार्मिक सहिष्णुता, एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने कुरा आउँछ। हाम्रो परम्परागत कलाको परिचय, वास्तुकला, चित्रकला, त्यसको कुराहरू आउँछ। समानुभूति, सहयोग, शान्ति, संस्कृतिको महत्त्वबोध। अब समानुभूति भने आफू चाहिँ अरू कुनै मानिसलाई सन्तान अथवा कोही आफन्त बितेको हुन्छ नि, त्यतिखेर चाहिँ गएर खित्ती हाँस्नु त भएन नि, त्यसको मर्म अनुरूप आफ्नो भावनालाई परिवर्तन गर्ने, समानुभूति, सहयोग, शान्ति, संस्कृतिको बोध हुनु पर्यो। राष्ट्रिय व्यक्तित्व र विभूतिहरू, विभूति अहिले 18वटा विभूतिहरू छन् होइन, तिनीहरूका बारेमा जानकारी लिने, जय पृथ्वीबहादुर सिंहसम्म पुग्नु पर्यो जनकदेखि। अनि कक्षा 10मा गएपछि सम्पदाहरूको पहिचान, महत्त्व, संरक्षण, लोक तथा शास्त्रीय कलाको भने लोक बाजा, लोकगीतहरूका बारेमा यहाँ छ, राष्ट्रिय दिवसहरूका बारेमा छ, अन्तर्राष्ट्रिय व्यक्तित्वहरू यहाँ मलाला युसुफजाई र नेल्सन मण्डेलाको कुरा गरेको छ, विश्वबन्धुत्व, मानवताका भावनाहरू, ज्येष्ठ नागरिक तथा असहाय अपाङ्गता भएका व्यक्तिहरूको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। अनि यति गरिसकेपछि योभन्दा अगाडिका कुराहरूका लागि अर्को एपिसोडमा हामी जानेछौँ। अहिले चाहिँ सामाजिक विषयसँग रिलेटेड यसपछिको एकाइ 4 बाट अर्को एपिसोडमा हाजिर हुने बाचाका साथ तपाईँलाई आवश्यक डकुमेन्टहरू चाहियो, कुनै कुराहरू चाहियो भने सम्पर्क गर्नुहोला।
मैले सबै कुराहरू उपलब्ध गराइदिन सक्छु, किनकि ज्ञान बाँडे बढ्छ, धन बाँडे घट्छ भन्ने मेरो सिद्धान्त हो है। तसर्थ तपाईँलाई कुन कुराको आवश्यक छ त्यो कमेन्टमा लेख्नुहोला। अनि मैले चाहिँ आफ्नो सामाजिक सञ्जालमा हरेक कुराहरू राखेको छु, तपाईँले खोजीनीति गरिदिनु होला। अनि यसमा मैले युट्युब च्यानल पनि बनाएको छु, त्यसमा पनि तपाईँले लेखिदिनु हुनेछ है। जस्तो अब मैले यहाँ सामाजिक सञ्जालमा पनि राखिदिएको हुन्छु यसरी भाग 2, यो अहिले प्रस्तुत गरेको भाग 1 हो, यो भाग 2 हो, यस पछिका कुराहरू यसमा छन्। अनि
चाहिँ यो तयार गर्ने विज्ञप्तिका लागि नेपाल सरकारसँग।
यसरी मैले सामाजिकका कुराहरू पनि राखिदिएको छु है, यसरी हेर्न सक्नुहुन्छ। हरेक कुराहरू मैले यसमा उसमा सामाजिक अध्ययन, शिक्षण योजना र विधि, त्यसपछि मैले तपाईँहरूलाई देखाउन चाहेको मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानल छ मेरो, यसमा सङ्ख्यात्मक रूपमा अलि बढेको देखिएन, किनकि म त्यति अब सामाजिक सञ्जाल मार्फत यसमा चाहिँ मैले तपाईँलाई स्क्रिन सेयर अफ गरेर तान्नुपर्ने हुन्छ। फेरि मैले मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत गरेँ। केही समय मैले राखेका कुराहरू र विषयवस्तुका बारेमा जानकारी गराउन चाहेँ। तपाईँले यस मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु भयो र बेल आइकन बजाइदिनु भयो भने तपाईँले मैले तयार गरेका म्याटरहरू तत्काल तपाईँको उसमा पर्नेछ है। तसर्थ तपाईँले चाहिँ यहाँ राखिएका कुराहरू छन्। मेरो युट्युब च्यानल यो छ। तपाईँले यो यहाँ रहेको चिजलाई यसलाई हानिदिनु भयो भने, सर्च मेनुमा गएर हानिदिनु भयो भने मेरो देखिन्छ भने यहाँ धेरै भिडियोहरू विद्यालय शिक्षासँग रिलेटेड छ। यहाँ रमाइला कुराहरू छैनन्, गहनतम र मेहनत गर्नुपर्ने कुराहरू राखिएका छन्। त्यसकारणले यसलाई सब्सक्राइब अनिवार्य गरिदिनुहोस्, वाच टाइम पनि बढाइदिनुहोस्। तपाईँलाई मैले गर्ने कुराहरू सबै गर्नेछु। जसले सब्सक्राइब गर्नुहुन्छ उहाँलाई वस्तुगतका पिडिएफहरू निःशुल्क रूपमा उपलब्ध गराउने बाचा गरेको छु। सब्सक्राइब गर्नेहरूलाई शिक्षक सेवा आयोगका माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहका वस्तुगतका पिडिएफहरू फ्रीमा उपलब्ध हुनेछन् भने भिडियो त मेरो यसैमा हुनेछन् है। तपाईँले यति यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यसका लागि मैले सोह्र योजना पनि हालेको छु। सोह्र योजनाका पिडिएफहरू पनि तपाईँ पाउनुहुन्छ। केही अलिकति रमाइलो गरौँ भन्ने कुरा, रमाइला कुराहरू पनि छन् यसभित्र है, खोल्ने हो भने। यसकारण तपाईँले एकपटक लाइक, सेयर र सब्सक्राइब जरुर गर्नुहुनेछ। मेरो यो प्रक्रिया, यो तरिका अगाडि बढिसकेको छ, रोकिँदैन, एक दुईजनाले नगर्दैमा रोकिँदैन। तथापि यो सिकाइको प्रक्रिया हो, तसर्थ अगाडि बढिरहन्छ। कक्षा 9, 10, 11, 12 को पाठगत रूपमा भिडियोहरू क्रमशः हुनेछन्। आजलाई यति गरौँ। See you again next time. Thank you.